नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। प्राइम संवादमा आज हामी कुरा गर्दछौँ नेपाली कङ्ग्रेसले निर्वाचन लक्षित जनतासँग भनेर अगाडि बढिसकेको अवस्था रहेको छ। अब यो निर्वाचन आएपछि दलहरूलाई जनता चाहिन्छ, यसो सरसर्ती हेर्दाखेरि त्यस्तै देखिन्छ, नभए सत्ता निर्माण गर्नका लागि अन्य दलहरू भए पुग्छ जस्तो देखिने अवस्था पनि त्यो छ। अब यो अवस्थामा अब जनतासँग जानु पर्यो, भोट लिनु पर्यो भन्ने हो कि अब के हो? अब नेपाली कङ्ग्रेस यति लामो इतिहास बोकेको यो दलले नेपालमा राजनैतिक वस्तुस्थितिलाई कसरी हेरेको छ र विशेष गरी अब यो निर्वाचनमा कसरी जाँदैछ, आफ्ना एजेन्डाहरू कसरी स्थापित गर्छ, गठबन्धनलाई कसरी व्यवस्थित तरिकाले अगाडि लिएर जान्छ, केन्द्रीय सदस्यहरूको धारणा के छ भन्ने सन्दर्भमा कुरा गर्छौँ। र हिजो मात्रै पनि बालकोटले बालुवाटारसँग भेटघाट गरेको छ। अब यो अवस्थामा केही समीकरणहरू परिवर्तन हुन लागेका हुन् कि के हो भन्ने सन्दर्भ पनि थोरै केलाउनेछौँ। आज हामीसँग हुनुहुन्छ रमा कोइराला पौडेल, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेस। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब जनता चाहियो यहाँहरूलाई, घर दैलो
नेपाली काङ्ग्रेसलाई सधैँभरि जनताको साथ छ। जनताकै आडबाट चाहिँ नेपाली काङ्ग्रेसले विभिन्न चरणका आन्दोलनहरू सफल बनाएको छ, यहाँलाई थाहा नै छ। अहिले चुनावको लागि मात्रै जनता चाहिएको होइन, नेपाली काङ्ग्रेसलाई हरदम जनता चाहिन्छ।
होइन? स्थानीय तहको चुनावमा पनि यहाँहरूले एक महिना अगाडि, 2 महिना अगाडि यसै गरी घर दैलो गर्नुभयो। 5 वर्ष गरे हुन्छ नि त, यसो यहाँहरू जान सक्नुहुन्न, जनताको समस्या के छ भन्दै
अहिले स्थानीय तहमा मात्रै गरेको होइन, हामीले 3 वर्ष अगाडि राष्ट्रिय जागरण अभियान भनेर सञ्चालन गरेको कुरा यहाँहरूको मिडियामा अवगतै हुनुपर्छ। राष्ट्रिय जागरण 77 जिल्लामा हामीले गरेका थियौँ। त्यसले एउटा राम्रो उपलब्धि पनि भएको थियो काङ्ग्रेसलाई। काङ्ग्रेस जनताबाट टाढिनु हुँदैन,
हो, काङ्ग्रेसलाई राम्रो उपलब्धि भयो, जनतालाई उपलब्धि काङ्ग्रेसबाट के भयो भने मैले
होइन, जनतालाई पनि उपलब्धि नभएको होइन, काङ्ग्रेसले गरेका उपलब्धिहरू प्रचार गर्न नसकेको मात्रै हो। जनतालाई रैतीबाट जनता बनाउने त काङ्ग्रेस नै हो नि। 7 सालको आन्दोलन राणा शासनबाट मुक्ति दिलाउने पार्टी नेपाली काङ्ग्रेस होइन र? नेपालमा 2007 सालमा प्रजातन्त्र दिलाउने नेपाली काङ्ग्रेस होइन र? त्यसपछि 2046 सालमा काङ्ग्रेसकै नेतृत्वमा राजतन्त्र, संवैधानिक राजतन्त्र ल्याउने, बहुदलीय व्यवस्था ल्याउने र जनतालाई स्वतन्त्र गराउने काम काङ्ग्रेसले गरेको होइन र? र अरू कुरा पनि विकासको सन्दर्भमा पनि काङ्ग्रेसले धेरै विकास गर्यो, तर हामीले आफूले गरेको विकासलाई बजाउन सकेनौँ। त्यो नसकेको कारणले गर्दा
देशको स्थिति कहाँ छ र यहाँले काङ्ग्रेसले धेरै विकास गर्यो, यहाँको दलको 70-72 वर्षको इतिहास, प्रजातन्त्र ल्याए भन्दै राजनीतिक परिवर्तनहरूमा यहाँहरूको भूमिका रह्यो होला, नेपाली कङ्ग्रेसको भूमिका रह्यो होला, नेतृत्वदायी भूमिका पनि खेल्यो होला, तर विकास निर्माण र आर्थिक समृद्धिको पाटोमा त नेपालको स्थिति कहाँ छ? आज देश श्रीलङ्का बन्न लाग्यो भनेर विज्ञहरूले भनिराखेका छन्, नेपाली कङ्ग्रेस गर्व गरेर छाती फुलाइरहेको छ।
त्यो अवस्था छैन। नेपाल अहिले श्रीलङ्का बन्ने अवस्थामा छैन आर्थिक अवस्था हेर्दा पनि। र नेपालको विकास गर्ने कुरा भने 46 सालपछि नेपालको विकास नभएको होइन, विकास भएको छ। कति रोडहरू बनेका थिए 46 सालभन्दा अगाडि, कति रोडहरू थिए? तपाईँलाई भनौँ, यो मिडिया, म यही मिडिया हाउसकै कुरा गर्छु तपाईँहरूलाई नै। हिजो 46 सालभन्दा अगाडि तपाईँहरू मिडिया यति धेरै मिडियाहरू खोलेर यसरी बोल्न सक्ने आँट गर्नुहुन्थ्यो? त्यो कसले ल्यायो? त्यो बोल्न सक्ने आँट, यसरी मिडियाहरू सञ्चालन गरेर जनतालाई सुशिक्षित गराउने अधिकार कसले दिलायो? त्यो काङ्ग्रेसले दिलाएको होइन। आज सञ्चार क्षेत्रमा नेपालमा कति फड्को मारेको छ त्यो भुल्नुहुन्छ तपाईँहरू? एउटा मिडियामा काम गर्ने सञ्चारकर्मीहरूले?
त्यति उपलब्धिले यहाँहरू खुसी हुनुहुन्छ नि त्यसो भए होइन?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, खुसी होइन, त्यो मात्रै होइन।
नेपाली कङ्ग्रेस त्यति उपलब्धिले खुसी छ।
मैले देखेको छु, म एउटा विद्यालयमा काम गर्थेँ, मैले देखेको छु नेपालका विद्यालयहरू 46 सालभन्दा अगाडि कस्तो एउटा पानी चुहुने उसमा बसेर विद्यार्थीहरू पढ्थे। आज प्राइभेट स्कुल होस् या सरकारी स्कुल होस्, 46 सालको जनआन्दोलनपछि बनेको सरकारले प्रत्येक विद्यालयहरूको टिनको छाना लगाएर कमसेकम छाना मुनि बस्ने विद्यार्थीहरूलाई बस्ने व्यवस्था काङ्ग्रेसले मिलायो। नेपाली काङ्ग्रेसको सुरुको नीति नै थियो 46 सालपछि, त्यसलाई हामीले बिर्सिनु हुँदैन। प्रत्येक त्यतिखेर 75 जिल्ला थियो, 75 जिल्लाको सदरमुकाममा गाडी पुर्याउने बाटो बनाउँछु भन्ने गरेर बाटो बनाएको होइन।
ठिक छ, ठिक छ, हामी
नेपाली काङ्ग्रेसले बनाएका रोडहरू होइन नि। आज त्यतिखेर कति रोडहरू बनेका थिए, आज कति रोडहरू बनिसकेका छन्। यो राजमार्ग मात्रै होइन, भित्री
स्वाभाविक प्रक्रिया पनि हो, देशको बजेट छ, देशको बजेट जान्छ, खर्च गर्नु पर्यो, स्वाभाविक प्रक्रियामा जान्छ नि त।
बाटो पनि हो, त्यो त बनेको छ नि।
नेपाली कङ्ग्रेसले जस लिने ठिकै छ, लिन पाउनुहुन्छ यहाँहरूले, जति गर्नुभएको छ, गोरेटोहरू गर्नुभएको छ त्यसलाई पनि जसको रूपमा। तर अहिले जनतासँग चाहिँ के भनेर जाँदैछ नेपाली कङ्ग्रेस?
अहिले हामी जनतासँग एउटा निर्वाचन भनेको यो क्रमिक चलिरहने प्रक्रिया हो, तर जनतालाई निर्वाचनसम्म विमुख हुन दिनु हुँदैन। जनताले आफ्नो मताधिकार स्वतन्त्रपूर्वक हाल्ने अधिकार जनतालाई छ। त्यसैले पहिलो हाम्रो उद्देश्य भनेको मङ्सिर 4 मा निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा चाहिँ सारा नेपाली जनताहरू सहभागी भएर मतदान गर्न जानुहोस् भन्ने हाम्रो पहिलो उद्देश्य हो। जनतालाई काङ्ग्रेस राजनीति पार्टी भएपछि त हामीलाई मत हाल्नुहोस् भनेर जनताको लाई खुसी पारेर, जनतालाई कन्भिन्स गरेर मत हालिदिनुहोस् भन्न त पक्कै पनि सबै राजनीतिक पार्टी जान्छ।
काङ्ग्रेसले मत हाल भन्दै गएको हो कि मत मात्रै हाल भन्दै गएको हो?
त्यसबाट काङ्ग्रेस अशुद्ध त रहँदैन नि, त्यो पनि जाने हो। तर पहिलो काङ्ग्रेस एउटा प्रजातन्त्रवादी पार्टी हो, प्रजातन्त्र लोकतन्त्रवादी पार्टी हो। लोकतन्त्रवादी पार्टीले जहिले पनि जनताको अभिमत लिएर जानुपर्छ भन्ने उद्देश्य लोकतन्त्रमा रहन्छ। त्यसैले हामी पहिलो जनताको अधिकार मतदानमा सहभागी हुने जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित नहुनुहोस्, सहभागी हुनुहोस् भनेर जनतालाई गर्न सुसूचित गर्न जाने हो। पहिलो उद्देश्य हाम्रो त्यो हो। दोस्रो उद्देश्य, अहिले स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन भइसकेपछि नयाँ जनप्रतिनिधिहरू आउनुभएको छ, कति ठाउँमा पुराना पनि जितेर आउनुभएको छ, धेरै ठाउँमा हाम्रो नेपाली काङ्ग्रेसको जनप्रतिनिधिहरूले जित्नु भएको छ। जस्तो गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष गर्दाखेरि 330 ठाउँमा नेपाली काङ्ग्रेसले जितेको छ भने उपाध्यक्षहरूमा 300 सिटमा नेपाली काङ्ग्रेसले जितेको छ। त्यो जितेको जनप्रतिनिधिहरूले अब काङ्ग्रेसलाई विकास, नेपाली जनतालाई विकाससँग जोड्नुपर्छ। काङ्ग्रेसले त्यो जनप्रतिनिधिहरूले नेपाली जनतालाई विकाससँग जोड्नुपर्छ। नेपाली जनताको दुःख सुखमा त्यो जनप्रतिनिधिहरू रहनुपर्छ र हामीले त्यो जनप्रतिनिधिहरूसँग र विकास निर्माणहरूको बारेमा नि के कस्तो भइरहेछ र कसरी जाने भन्ने अर्को उद्देश्य लिएर पनि हामीसँग पनि हाम्रो ऊ छ।
स्थानीय तहको जनप्रतिनिधिहरूसँग पनि यहाँहरूको
त्यसपछि हाम्रो पार्टीलाई निर्वाचनमा जानेपछि पक्कै पनि हामीलाई भोट चाहिन्छ, उम्मेदवारहरू हुनुहुन्छ हाम्रो, भोट पनि दिनुहोस्।
भोट देऊ भन्दै जाँदै हुनुहुन्छ यहाँहरू,
काङ्ग्रेस नै तपाईँहरूको साथी हो, तपाईँहरू नै काङ्ग्रेसको आधार हो भन्ने उद्देश्य लिएर हामी भोट पनि, भोट त हामी त भोट काङ्ग्रेसलाई दिनुहोस् भन्छौँ, होइन?
भोट कसलाई देऊ भन्दै जाँदै हुनुहुन्छ यहाँहरू, त्यति पनि बताउनुहोस् त। अब के छापमा दिँदै हुनुहुन्छ? कहिलेकाहीँ कता हैँसा हतेउडामा हाल, कतै कलममा हाल भनेर जाँदै हुनुहुन्छ कि नै?
यसो छ, यसो छ, यसो छ, यसो छ, यसो छ। अहिले हाम्रो 5 दलीय गठबन्धन स्थानीय निर्वाचनमा नि भएको हो, लुकेको छैन, लुकेको छैन, लुकाउनु पर्ने जरुरी नै छैन। एउटा उद्देश्यको लागि 2046 सालको जनआन्दोलनमा पनि गणेश मानजीको नेतृत्वमा भएको जनआन्दोलनमा पनि बहुदलीय व्यवस्था ल्याउनका लागि एउटा गठबन्धन भएकै हो। त्यतिखेर पनि हामीसँग विचार नमिल्ने कम्युनिस्ट पार्टीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सामेल भएर हामी आन्दोलनमा जान्छौँ भन्दाखेरि गणेश मानजीले सँगै लिएर जानुभएको हो नि त। के उद्देश्य थियो भने त्यतिखेरको उद्देश्य चाहिँ बहुदलीय व्यवस्था देशमा प्रजातन्त्र स्थापना गर्ने उद्देश्य थियो। त्यो उद्देश्यलाई लिएर संयुक्त रूपमा गएर आन्दोलन सफल बनाएको हो नि। अहिले पनि 74 सालको निर्वाचनमा केपी ओलीले गठबन्धन गरेर माओवादीसँग गठबन्धन गरेर झन्डै झन्डै 2/3 बहुमत ल्याएर माओवादीलाई एक माओवादी पार्टी र एमाले एकीकरण गरेर उहाँहरू गठबन्धन पछि एकीकरण गरेर जानुभएको त नि।
ठिक छ, यहाँहरूले अवसर प्राप्त गर्नुभयो, नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने अवसर त्यही कारणले पाइसकेको छ, अगाडि बढिसकेको छ समीकरण।
तर उहाँहरूले संवैधानिक नै, म पुरा भन्छु, म पुरा भन्छु,
अहिलेको अवस्थामा भनौँ न, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले मलाई मात्रै भोट हाल भन्न त सकेका छैन नि, होइन?
हजुर, सक्दैनौँ, किनभने हामी गठबन्धनसँग इमान्दारिता छ हाम्रो, गठबन्धनसँग हामीले इमान्दार हुनुपर्छ। गठबन्धन गर्ने भनेर एउटा उद्देश्यको लागि, एउटा लक्ष्यको लागि गरिसकेपछि त्यो इमान्दारिता हामीले निभाउनु पर्छ होला। कतिपय कुराहरूमा विमति छन् होला, तर नेपाली काङ्ग्रेसको अस्ति 2 गते भएको उसले केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा गठबन्धनमा जाने भन्ने निर्णय गरिसकेको छ। यहाँको मिडियाबाट पनि यो कुरा प्रचारमा आइसकेको छ, होइन? त्यसले गर्दाखेरि त्यो इमान्दारितालाई काङ्ग्रेसले निर्वाह गर्नुपर्छ। हिजो पनि काङ्ग्रेसले स्थानीय तहमा पनि त्यो भूमिका निर्वाह गरेको हो र अब आउने सङ्घ र प्रदेशको चुनावमा पनि त्यो उसलाई चाहिँ उपलब्धि अघि म भन्दै थिएँ, हजुरले बिचमै रोक्नुभयो मलाई।
के उपलब्धिका लागि त्यति चाहिँ म जान्न चाहन्छु नि, के उपलब्धिका लागि?
अघि म भन्दै थिएँ, 2/3को दम्बले जसरी पटक पटक भइराखेको संसद संविधान विपरीत संसदको पुरा कार्यकाल पनि चल्न नदिकन केपी ओलीले भङ्ग गर्नुभयो संसद दुईपल्ट, र संविधानमाथि उहाँले धावा बोल्नुभयो, संविधानलाई नै खेलाउनको रूपमा प्रयोग गर्नुभयो उहाँले। त्यसको विरोधमा नेपाली काङ्ग्रेस त सत्तामा जाने अवस्था त थिएन, सानो पार्टी नै हो नि नेपाली काङ्ग्रेस। हाम्रो 61 सिटले सरकार बनाउने त थिएन, तर अन्य सम्पूर्ण दलहरू मिलेर 5 दल मिलेर सरकार बनाऊ भनेर हाम्रो सभापतिज्यूसँग त जानुभएको हो नि अरू नेताहरू, अरू पार्टीको नेताहरू।
अनि यो निर्वाचन पछिको यो चुनावी तालमेल, यो गठबन्धन, यो पछिको के उपलब्धि भने के जनताको लागि के उपलब्धि?
यो
यहाँले त सरकार बनाउनु होला, नेपाली कङ्ग्रेसले फेरि नेतृत्व पाउला, प्रधानमन्त्री यहाँको दलको बन्ला, जनतालाई के भने के मैले?
जनतालाई अबको भनेको मैले यहाँको स्थानीय निर्वाचनभन्दा अगाडि पनि यहाँको टेलिभिजनबाट भनेको थिएँ, जनतालाई अब विकाससँग जोड्ने हो। जनतालाई अब एउटा कहिले पनि जोडियो त झन्डै 2/3 हुँदा जोडिएन।
किन यो गठबन्धनले जिते मात्रै विकाससँग जोडिन्छ? यो एक वर्षमा यहाँहरूको खास उपलब्धि देखिएन। यहाँहरूले सरकार चलाएको हो, गठबन्धनको सरकार चलाएको एक वर्ष एक महिना चान्चुन हुन लाग्यो।
अस्ति होइन, अस्ति 2/3को सरकारले 3.5 वर्ष चलाउँदाखेरि कति विकास भयो, कति गर्यो, तीभित्रै किचलो गरेर बसेको होइन।
तर हामी गयौँ भने त आमूल परिवर्तन गर्छौँ भन्ने खालका अभिव्यक्तिहरू थिए नि त यो सरकारको त।
होइन, एकैचोटि आमूल परिवर्तन त हुँदैन कसैले पनि।
केपी ओलीले केही गर्न सकेन भनेर आएको सरकारले पनि त खास उपलब्धि देखाएको छैन।
त्यो जादुको छडी होइन, जादुको छडी होइन। एक वर्षमा सम्पूर्ण कुराहरू गर्न सक्ने जादुको छडी त होइन। नेपाल जस्तो एउटा विकसनमुख मुलुक, त्यसैले मूल्य
मूल्य वृद्धि कहाँ छ देख्नु भएको छ, जनता कसरी तडपिराखेका छन्,
वृद्धि नेपालको कारणले, सरकारको कारणले भएको छ।
त्यसमा चुपचाप बसे भइगयो नि सरकार, होइन?
आज युक्रेन र रसियाको युद्धको कारणबाट मूल्य वृद्धि बढेको होइन। यो कुरा हामीले जनतासँग भन्दैनौँ, यो कुरा पनि हामी जनता भन्छ सके दिएको छ।
जनतालाई राहत दिनु पर्दैन, जनता पिल्सिए, जनताको आर्थिक अवस्था कमजोर छ भनेपछि राज्यले हेर्नु पर्दैन, दायित्व होइन।
जनतालाई त सकेसम्म सरकारले राहत दिन खोजेको छ, तर अन्तर्राष्ट्रिय स्तरमै बढेको मूल्य वृद्धि, यस त्यत्रो युद्ध, युक्रेन र रसियाको त्यत्रो युद्धको कारणबाट पनि आज बङ्गलादेशको हालत हेर्नुहोस् कस्तो नाजुक भइसक्यो, श्रीलङ्काको त्यो हालत भयो। तर हाम्रो नेताहरूको सुझबुझको कारणले गर्दाखेरि आजसम्म त्यो हालत हुनुबाट रोक्नु भएको छ। यो कुरालाई मिडियाले भनिदिनुपर्छ, काङ्ग्रेसले यो गर्यो यो गरेन भनेर विरोध मात्रै होइन, काङ्ग्रेसको कारणबाट आज यो देशमा श्रीलङ्का हुनबाट बचाइएको छ यो देशलाई। अहिले बङ्गलादेशमा हेर्नु त स्कुलहरू 2 दिन बन्द हुन लाग्यो, डिजेल पेट्रोल नभएर, इन्धन बिजुली नभएर कति गाह्रो अवस्था भएको छ। आज हामीलाई त्यो अवस्था त आएको छैन नि। कमसेकम हामी धेरै हदसम्म काङ्ग्रेसले यो कुरालाई जोगाएको छ। यो कुरा मिडियाले राम्रोसँग भनिदिनु जरुरी छ जनताको सामु।
काङ्ग्रेसले गरेछ चाहिँ के त त्यो अलिकति बताउनुहोस् त मलाई।
काङ्ग्रेसले के गरेको छैन?
यो अर्थतन्त्रलाई यहाँले भने जस्तो बङ्गलादेश हुन नदिन के चाहिँ गरेछ बताउनुहोस् त।
होइन, यो अर्थ यो होइन। अहिले
लिक्विडिटीको समस्या छ बजारमा, लोन पाउने अवस्था छैन।
लोन पाउने त लोन ल्याएर त उ गरेर
ठिकै छ, यो सन्दर्भमा नजाउँ, हामी राजनीतिक कुरा गरिराखेका थियौँ, राजनीतिक कुरातर्फै जाउँ। अब यहाँहरू गठबन्धनमा जाने भइसकेपछि गठबन्धनभित्रको जुन सिट सङ्ख्या आधार तय गर्ने भनेर बनाइएको 11 सदस्यीय कार्यदल पनि खासै प्रभावकारी हुन सकेका छैन, के कारणले हो?
होइन, कार्यदलले बैठक बसिराखेको छ। एकैचोटि यत्रो ठुलो पार्टी, सबैका त आफ्ना आफ्ना डिमान्डहरू छन्, सबै 5वटा पार्टी मिलाउनुपर्छ। एउटा पार्टीमा त टिकट वितरण गर्ने बेलामा कसलाई मलाई चाहियो मलाई चाहियो भनेर हुन्छ भने अहिले यो बेलामा गठबन्धन भएको बेलामा टिकट लियो भनेदेखि सहज रूपमा चुनाव जित्न सकिन्छ भन्छ, प्रत्येक पार्टीमा त्यो समस्या आउन सक्छ होइन। त्यसले गर्दाखेरि अहिले सिट बाँडफाँडमा केही ढिलाइ भएको छ। तर अब हाम्रो नेताहरू ठुलो ठुलो छ, त्यो त ठुलो पार्टी हो, ठुलो सङ्ख्या त मागिहाल्छ नि नेपाली काङ्ग्रेसले, ठुलो पार्टी होइन र अहिलेको त
दाबी ठुलो ठुलो छ, नेपाली कङ्ग्रेस पनि ठुलै सङ्ख्या चाहियो। कति छ यहाँ एउटा केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसको, होइन? नेपाली कङ्ग्रेसले कति सिटमा चाहिँ चित्त बुझाउनु पर्छ भन्ने लाग्छ यहाँलाई, त्यति बताउनुहोस् त मलाई।
होइन। अब होइन, त्यो त हाम्रो नेताहरूमा अत्यन्तै सुझबुझ छ, नेताहरूले उचित व्यवस्थापन गर्नुहुन्छ।
त्यो भने कति सिट आसपासको?
त्यसमा नै होइन कति सिट आसपास अब हाम्रो डिमान्ड भनेको त 50% हो नि, 50% हाम्रो डिमान्ड भनेको त 50% हो।
यहाँहरूको 50%।
तर अब म त ट्रेड युनियनको मान्छे, कलेक्टिभ बार्गेनिङ जान्दछु कि कहिले कहिले कलेक्टिभ बार्गेनिङ गर्दाखेरि बेसी पनि पर्न सक्छ, कममा पनि चित्त बुझाउनु पर्ने हुनसक्छ, त्यो अवस्था आउन सक्छ।
हजुर,
अब यो नेतृत्व तहमै भएको बुझाउँदैन होला, अलिक बुझाउँदैन होला, अलिक बुझाउँदैन होला जस्तो लाग्छ मलाई।
80-85 सिट प्रत्यक्षमा चित्त बुझाउँछ नेपाली कङ्ग्रेसले। अहिले बुझ, 100 सिट चाहिन्छ।
100 सिटकै उसमा चाहिँ जाला किन न होइन, त्यो 7 दल अझै बढ्दै गयो भनेदेखि 2-4 सिट तलमाथि हुन पनि सक्ला।
त्यसो भए त मिल्दैन व्यवस्थापन। यहाँहरूको 7 दल हुन लागिसकेको छ गठबन्धनमा।
त्यो गर्ने मैले भने त अघि नै कलेक्टिभ बार्गेनिङको उसमा चाहिँ मैले अघि नै भनिसकेँ, म ट्रेड युनियनको मान्छे, कलेक्टिभ बार्गेनिङ गर्दा कहिले बेसी पनि पाइन्छ, कहिले अलिकति घटेर पनि जानुपर्ने हुन्छ। त्यसैले अहिले भइराखेको छ, त्यो टुङ्गिएको छैन, यो चाँडै नै टुङ्गिन्छ, किनभने यो चाँडै नै टुङ्गिन्छ।
काङ्ग्रेसलाई सङ्कट चाहिँ छ नि होइन यो व्यवस्थापन गर्नको लागि? तपाईँले पनि देख्नु भएको छ शेरबहादुर ज्यूलाई सङ्कट लागिराखेको छ होइन?
होइन, सङ्कट होइन, अहिले काङ्ग्रेसले सबैले चित्त बुझाएको छ, किनभने काङ्ग्रेसको सिट सङ्ख्याको कारणले होइन, यो काङ्ग्रेसले के देखेको छ भने पहिलो त हामीले यत्रो दुईपल्ट लगाएर बनाएको संविधान, यसको रक्षा गर्नु पहिलो दायित्व छ, सिट सङ्ख्याको कुरै होइन।
होइन, यो सिट सङ्ख्याको कारणले गर्दाखेरि।
अहिलेको यो 5 हामी बाहेकको 4 दलमा, 4 दलको उद्देश्य पनि के भने पहिले चाहिँ हामी यो संविधान रक्षा गरौँ न भन्ने छ नि, उहाँहरूको उद्देश्य पनि त्यो हो। त्यो भएर हाम्रो सभापतिलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर जानुभएको हो नि त उहाँहरू। त्यसले गर्दाखेरि पहिलो यो संविधान, यो लोकतन्त्र बचाउने चाहिँ काममा काङ्ग्रेस लाग्छ।
तर काङ्ग्रेसभित्रका केही नेताहरू
त्यसैले दुई दिन दुईटा चारवटा सिटले खासै त्यस्तो फरक पर्दैन।
इतर पक्ष छ नि, इतर पक्ष भन्छन् नि यहाँहरू होइन? इतर पक्षले फेरि चाहिँ त्यहाँनिर अलिकति होइन एकल दममा जानुपर्ने पनि हो, शेरबहादुरजी चाहिँ नि अलिकति अधिनायकवादीतर्फ पार्टी नै नमिला अगाडि बढ्यो पनि भनिरहेको छ, यता पनि मिलाउनु पर्ने छ कि फेरि।
भन्दै त्यो होइन, 2 गतेको बैठकले सर्वसम्मत रूपमा गठबन्धन गरेर जाने भन्नुभएको छ।
ठिक छ, गठबन्धनमा जाने भनिसकेका त छ, त्यो आधिकारिक निर्णय एउटा भयो, तर
यहाँ यो होइन, इतर र भित्रको कुरा यो निर्वाचनमा छ, होइन होइन होइन।
छ त यहाँहरूसँग छैन। यहाँहरूको अस्ति भर्खर चाहिँ नि त्यहाँ 32 पुतलीमा भेला बसेको होइन त्यत्रो।
त्यो त हेर्नु, पार्टीभित्र अलग विचार अलग सोच अवश्य पनि हुन्छ होइन, विचारधाराहरू अलिकति फरक हुन्छ होइन।
शेरबहादुर देउबाजीले सक्नु भएन पार्टी हाँक्नु भनिसके होइन शेखर कोइरालाले अस्ति भर्खर।
तर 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 यो गठबन्धनको कुरामा, यो सिट लिने कुरामा भनेर इतर र भित्र भन्ने चाहिँ छैन है काङ्ग्रेसभित्र, यो छैन।
ल उचित उचित सिट हामीलाई चाहियो भने होइन,
होइन, त्यो त जसले पनि त्यो अलिकति कार्यकर्ताहरू व्यवस्थापन गर्नको लागि अलिकति दुई चारजना मेरो पनि कार्यकर्ताहरू होइन
आफ्नै मात्रै नेताहरू लिएर अघि बढे अरे नि त, त्यो भएर त्यसो भने होला। ठिकै छ, ठिकै छ, ठिकै छ,
बढ्नु भएको छैन, सभापति त्यसरी बढ्नु भएको छैन है। म स्पष्ट भन्छु, सभापतिले भनिराख्नु भएको छ म कसैलाई पनि अन्याय गर्दिनँ, टिकट वितरणमा म कसैलाई पनि अन्याय गर्दिनँ, म सबै कार्यकर्तालाई न्याय गर्छु भन्नुभएको छ, त्यो भन्नुभएको छ।
त्यो हेर्न बाँकी छ, त्यो हेर्न बाँकी छ।
त्यो त समयले
डाक्टर शेखर कोइरालाले कतिको आवाज उठाउनु होला र उहाँका नेताहरू, उहाँले भनिएका नेताहरू यहाँहरूले नै भने हो, मैले भन्न बाध्य हुनु पर्यो हो, यहाँहरूले नै इतर र संस्थापन भनेर भने हो, यहाँहरूकै गुट उपगुटको कुरा हो।
होइन होइन, त्यो अहिले यो गठबन्धनकोमा चाहिँ छैन है, गठबन्धनकोमा चाहिँ इतर र भित्र भन्ने छैन, सबैजना गठबन्धनमा जानुपर्छ भनेर सर्वसम्मत निर्णय गरेको कुरा हो। म पनि बसेको छु केन्द्रीय समिति।
अब कता कता काङ्ग्रेसलाई एक ल्याउन खोजे भन्ने लाग्दैन? तिनवटा वाम घटकहरू मिलिन खोजिराखेका छन्, त्यसमा नेकपा एमाले बाहेकका वामदेव गौतमजी त्यहाँ आउने, बाबुराम भट्टराई आउने, प्रचण्डजी मिलेर फेरि एउटै मिल्ने, पछि काङ्ग्रेसलाई चुनाव आउँदासम्म पाखा लाउने स्थिति छ कि छैन हौ?
मलाई त त्यस्तो गर्नु होला भन्ने लाग्दैन, किनभने हिजो केपी ओलीले ऊ चाहिँ संविधान संसद भङ्ग गरेर गइरहँदाखेरि उहाँहरू शेरबहादुर देउवाकामा गएर तपाईँ प्रधानमन्त्री बसिदिनुपर्छ, हामी आन्दोलनमा सँगै जाउँ भनेर भन्ने उहाँहरू नेताहरू हो, माधव नेपालजीहरू। उहाँहरूले पार्टी नै अलग्गै बनाएर केपी ओलीसँग फुटेर जानुभएको छ, अलग्गै पार्टी बनाउनु भएको छ। उसले वामपन्थीहरूको भनौँ वाम उसको चाहिँ दम्ब केपी ओलीलाई थियो, त्यो दम्ब हुँदाहुँदै पनि प्रचण्डजीलाई उहाँहरूले लखेट नै भएको, नेकपा एमालेबाट लखेट नै भएको। अब त्यो देख्दा देख्दै पनि उहाँहरू फेरि काङ्ग्रेसलाई नै एक्ल्याउन जानुहुन्छ भने काङ्ग्रेस होइन काङ्ग्रेस पनि जनता नभएको होइन, जनताको साथ काङ्ग्रेसलाई नभएको होइन, काङ्ग्रेसको धरातल कमजोर छैन, किनभने यो साह्रै पुरानो पार्टी हो, यसलाई जनताले अहिले पनि विश्वास गरेका छन्, धरातल कमजोर छैन र काङ्ग्रेस साह्रै नै गठबन्धनै भएन भने पनि जान सक्दैन भन्ने होइन, तर एउटा समुन्नतिको लागि चाहिँ हामी मिलेर जाउँ, देश विकासमा लागौँ, सबैजना लागौँ, यो संविधानको रक्षा गरौँ भनेर सबै नेताहरू 5 दल लागेको छ।
स्थिति त्यो आउने आउने आकलन गरेको छ कि छैन काङ्ग्रेसले, यति मात्रै बताउनुहोस् मलाई।
त्यो 5 दलको गठबन्धनले यो अभिभारालाई पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कतै पनि मलाई डाउट छैन कि प्रचण्ड
यो के रहेछ त यो वामहरू के यो एमाले बाहेकका वाम शक्तिहरू एक हुन खोज्दै गर्दाखेरि, प्रचण्डले लिडरसिप लिन खोज्दै गर्दाखेरि के रणनीति होला त प्रचण्डको?
होइन, अब ठुलो पार्टी
बार्गेनिङ गर्ने अस्त्र बनाउनु खोज्या हो कि काङ्ग्रेससँग सिटमा होइन, अझ त्योभन्दा माथि उठेर चाहिँ अरू कुनै दल अथवा नेकपा एमालेसँगै भोलि मिल्न जाने स्थिति बनाउन खोज्या हो कि?
मलाई नेकपा एमालेसँग मिल्न जानुहुन्छ, त्यस्तो गरिसकेपछि फेरि मिल्न जानुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एक रति पनि मलाई विश्वास लाग्दैन।
राजनीति हो नि, यहाँले नेपालको राजनीतिमा असम्भव भनिएका, अब यहाँले देख्नु भएको छ 74को चुनावमा गठबन्धन गरेर चुनाव लडे, 2075 जेठ 3 मा पार्टी एकीकरण गरे, एकीकरण गरेर 3.5 वर्ष राज्य सत्ता हाँकिसकेपछि यहाँहरूलाई चाहिँ बुढा नीलकण्ठ गएर प्रधानमन्त्री बन्न पर्यो भनेर भन्ने राजनीतिक वस्तुस्थितिमा यो सामान्य वस्तुस्थिति नआउला भन्न सकिन्छ?
तर होइन, अहिले त उहाँहरूको कार्यकर्ता नेताहरू माथि मिले पनि कार्यकर्ताहरूको बिचमा पनि यति धेरै फ्याक्सन भइसकेको छ, यति धेरै टाढिनु भएको छ नि कार्यकर्ताहरू, हिजोको जस्तो अवस्था त्यो छैन होइन। त्यसले गर्दाखेरि म त्यो गर्दिनँ। एउटै कुरा चाहिँ के भने माधव नेपाल, वामदेव गौतम, प्रचण्ड मिलेर गऱ्यौँ भने चाहिँ सबैको सिट जितेर ल्याएर मिलाउँदाखेरि चाहिँ ठुलो पार्टी हुन्छ कि भन्ने सोच त पक्कै पनि हुनसक्छ। हामी काङ्ग्रेसलाई पनि हुन्छ नि, कसरी ठुलो पार्टी बन्ने, हामी सबैभन्दा ठुलो पार्टी कसरी हुने, कसरी भन्ने त हामीलाई दोस्रो बन्दैन, काङ्ग्रेस पहिलो नै हो।
दोस्रो दल बन्ने तयारीमा भन्ने लाग्छ काङ्ग्रेसलाई?
किनभने हामीले
होइन, ती वाम घटकहरूले प्रचण्डले गरेको कोर्सले चाहिँ नि समीकरणको कुराले उनीहरू दोस्रो बन्ने तयारीमा।
होइन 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 होइन, यो निर्वाचनमा त काङ्ग्रेसै हो पहिलो, काङ्ग्रेसै हो पहिलो। किनभने अहिलेको स्थानीय तहमा जितेको आधार हेर्दाखेरि सबै ठाउँमा तालमेल भएर, सबै ठाउँमा गठबन्धन भएर यति धेरै सिट जितेको होइन नि काङ्ग्रेसले। 300 मेयर, 330 मेयर अनि 300 उपमेयर काङ्ग्रेसले जितेको होइन नि। उ गरेर सबै ठाउँमा तालमेल भएको थियो त तालमेल हुन सकेको थिएन नि। अझ हामीले कति ठाउँमा लिएका सिटहरू जिताउन सकेनौँ, त्यो तालमेलमा लिएका सिट चाहिँ जिताउन सकेन। हामीले तालमेल नगरेको ठाउँमा काङ्ग्रेसले जितेको छ नि।
ठिक छ, ठिक छ, यहाँहरूको दाबी ठिकै छ, त्यो पनि मैले बुझेँ यहाँहरूको कुरा।
त्यसैले
काङ्ग्रेस पहिलो दल बन्ने लक्ष्यसहित अगाडि बढेको छ, त्यही लक्ष्यका लागि नै वाम शक्तिहरूलाई पनि अगाडि लिएर यहाँहरू चुनावमा जाँदै हुनुहुन्छ।
हामी त पहिलो दल होइन, हामी त बहुमत ल्याउनु पर्छ भन्ने हो नेपाली काङ्ग्रेसले त।
ठिक छ, ठिक छ, ठिक छ।
अब
अब हिजो केपी शर्मा ओली र शेरबहादुरज्यूको भेटघाट भयो बालुवाटारमा, होइन? लामो समयपछि केपीजी बालुवाटार जानुभयो र चुनाव चाहिँ नि धाँधली रहित गरै मलाई शङ्का छ भनेर थ्रेट दिएर फर्किनु भयो।
यो सम्बन्धमा चाहिँ हिजो हामीलाई चाहिँ जिल्ला खटाइएको छ यो कार्यक्रमको लागि। त्यसले गर्दा म जिल्ला गएको थिएँ, आउँदाखेरि राति नै भएको थियो मलाई। त्यसैले मैले सबै कुराहरू के के कुरा भयो, के के भयो भन्ने चाहिँ मलाई सबै जानकारी नभएकोले गर्दा मैले तपाईँको मिडियामा जानकारी नभएको कुरा यहाँ मिडियामा भन्नु उपयुक्त ठान्दिनँ।
तर यो भेटले नि आकलन गर्नुहोस् न थोरै, यो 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 भेटले, हजुर
उहाँहरूको बिचमा के के कुरा भयो, एउटा विपक्षी पार्टीले चुनाव गराउँदाखेरि सत्तामा बस्नेले धाँधली गर्छ कि भनेर शङ्का गर्नु स्वाभाविकै हो, किनभने उहाँहरूले गराउँदा पनि त्यसै गर्नुभयो। 54मा वामदेव गौतम गृहमन्त्री भएको बेला भएको स्थानीय तहको निर्वाचनमा टाकटुक 70 बनाएको थियो नि काङ्ग्रेसलाई, त्यो धाँधली गरेर बक्सै सबै लगेर त्यो त्यो चलिरहेको छ।
ठिक छ, यहाँहरूको दलहरूको आरोप प्रत्यारोप चलिरहेको छ त्यो धाँधलीको, ठिक छ, यहाँले यो बारेमा त्यति अपडेट भएन, बोल्न चाहिन भन्नुभयो। अर्को एउटा कुरामा अपडेट हुनुहुन्छ यहाँ, नागरिकता विधेयक दुवै सदनले पास गरेर राष्ट्रपतिकोमा पठाएको थियो। राष्ट्रपतिले फेरि पनि यो पुनर्विचार गर, यसमा चाहिँ यसका केही बुँदाहरू पुनर्विचार गर भनेर संसदमा पठाएको। फेरि यो सत्ता गठबन्धनले दम्ब देखायो, होइन? भन्छन् के एमाले भनिराखेको छ, दम्ब देखाएर जस्ताको तस्तै फेरि राष्ट्रपतिकोमा पठाउने अवस्था आयो र यो अवस्थाका कारणले राष्ट्रपतिले राजीनामा दिने भनेर हल्ला आइराखेको छ। के हो यो?
यो सम्बन्धमा म संसदभित्रको सांसद होइन, सांसद होइन। यो नागरिकताको केसपछि केन्द्रीय समितिको बैठक बसेको पनि छैन, बसेको छैन। तर एउटै कुरा मैले बाहिरबाट हेर्दाखेरि यही अध्यादेशको रूपमा लगेको हो नि, केपी ओलीले बिद्या भण्डारीज्यूकोमा पठाउनु भएको हो, त्यतिखेर चाहिँ सही भयो, हुबहु त्यही। अहिले काङ्ग्रेसले पनि सर्वसत्ता
तर राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गरेर पुनर्विचार गर भनेका कुरालाई संसदमा पुनर्विचार गर्नु पर्दैन भने
होइन, काङ्ग्रेसले संसदबाट, काङ्ग्रेसले अहिले संसदबाट, संसद पनि एउटा मात्रै संसदबाट होइन, दुईटै संसदबाट पास गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले स्वीकृत नगर्नु भनेको चाहिँ राम्रो कुरा होइन, संवैधानिक होइन, फिर्काउनु भयो उहाँ।
संवैधानिक अधिकारै छ त। राम्रो कुरा नराम्रो कुराको कुरा एउटा हो, लजिक एउटा कुरा हो।
तर अब यसो हो भने संवैधानिक अधिकार छ, अब फिर्काइसकेपछि फेरि पनि संसदबाट पास गरेर पठाएपछि त राष्ट्रपतिले हस्ताक्षर गरेर स्वीकृत गरेर पठाउनु पर्ने प्रावधान पनि छ नि त।
होइन, राष्ट्रपतिले भनिसकेपछि केही बुँदाहरू एउटा समन्वयमा जान सकिन्छ नि त। सरकारले पनि संसदले पनि त ए राष्ट्रपतिले केही भने अब यहाँनिर त दमको जस्तो हामीले गरेका कुराहरूलाई फर्काउने राष्ट्रपतिले भन्ने खालको अभिव्यक्ति यताबाट पनि आयो कि भन्ने मात्रै कुरा हो।
होइन, त्यही कुरा केपी ओलीले पठाउँदाखेरि उपयुक्त हुने, त्यही कुरा अहिले संसदबाट पास भएर पठाउँदा चाहिँ नहुने, त्यो कसरी हुन्छ?
ए ठिकै छ, त्यो छोडिदिउँ, त्यो कोर्स अगाडि बढिसक्यो, त्यही कुरा उसले पठाउँदा भएन, उसले होइन अहिलेको सिनारियो नागरिकता विधेयकमा राष्ट्रपतिले पठाउनु भयो, देशको राष्ट्रपति हो नि, यहाँहरू एमालेको राष्ट्रपति भन्नुहुन्छ र हुन्न नि, देशको राष्ट्रपति हो नि उहाँ।
हुनुभयो नि त कतिपय केसमा उहाँ एमालेको राष्ट्रपति हुनुभएको छैन।
हो, यही यहाँहरूको विभेदका कारणले गर्दाखेरि नै, सोचका कारणले गर्दाखेरि यो स्थिति आयो के।
योभन्दा अगाडिको निर्वाचनमा, अगाडिको उसमा सांसदहरू मनोनित गरेर पठाउँदाखेरि राष्ट्रपतिले तुरुन्तै हस्ताक्षर गरेर त्यो सांसदहरू पठाउनु पर्थ्यो कि पर्दैन थियो? शेरबहादुर देउवाले मनोनित गरेर पठाएको सांसदहरूलाई उहाँले किन रोक्नुभयो? अनि पछि एमालेको सरकार आएपछि गर्नुभयो गरेर होइन होइन
त्यही इगो निकाले त्यसो भए अहिले आएर यो सत्ता गठबन्धनले त्यही इगो निकाले, ऊ बेला गर्ने अहिले नगर्ने भनेर राष्ट्रपतिले जे भन्यो त्यही साइन हान्नुपर्ने हो। त्यसो भए स्वतन्त्र क्याबिनेटबाट गएको
होइन, राष्ट्रपतिले हेरेर प्रधानमन्त्री क्याबिनेटबाट गएको, सदनबाट पास भएर गएको कुरालाई राष्ट्रपतिले दिनुपर्छ।
किन अधिकार दिएको रहेछ त? संवैधानिक अधिकार, संवैधानिक अधिकार किन दिएर रहेछ त?
संवैधानिक ऊ होइन त, राष्ट्रपति होइन, होइन
त्यसो राष्ट्रपतिले फर्काउन सक्नेछ भनेर अधिकार किन दिया त?
राष्ट्रपति संवैधानिक होइन, कार्यकारिणी हो राष्ट्रपति।
होइन सबै कुरामा साइन गर्नुपर्छ होइन, तर उनको अधिकार छ नि।
अधिकार छ त अब फिर्काउनु भयो, फेरि संसदले पास गर्यो, संसदलाई चित्त बुझेन फेरि पास गरेर पठायो, सही गरेर फिर्ता पठाउनुपर्छ।
शेरबहादुरजी तनावमा हुनुहुन्छ, राष्ट्रपतिले राजीनामा दिन लाग्नुभयो भनेर हिजै कुरा आइरहेछ।
होइन, यसो मलाई जहाँसम्म लाग्छ उहाँमा त्यति ऊ छैन होला, राजीनामा दिन त अब धेरै महिना बाँकी छैन र
सुरक्षा निकायका अधिकारीहरू बोलाएर हिजै धन्यवाद दिनुभयो राष्ट्रपतिले।
होइन, एकदम त्यो त दिनुपर्छ नि, एउटा देशको प्रमुखले दिनुपर्छ। म पनि त्यो उ गरेँ भने मभन्दा मातहतमा बसेका व्यक्तिहरूलाई कुनै पदमा छु भने मैले छोड्न लागेँ भने या छोड्ने अब बेला आउन लाग्यो भने मैले पनि मभन्दा तल्लो निकायलाई धन्यवाद।
राष्ट्रपतिको ठिक छ, म अन्तिममा छु, एकदमै थोरै समय हुन्छ।
हजुर,
अन्तिममा राष्ट्रपतिको राजीनामा आउने सम्भावना छ कि छैन, यति कुरा बताइदिनुहोस् त मलाई।
मलाई जहाँसम्म लाग्छ उहाँले राजीनामा दिनुहुन्छ जस्तो लाग्दैन। अब कार्यकाल उहाँको एकदमै कम छ। यदि उहाँ राजीनामा दिने हो भने चाहिँ फेरि पनि राजनीतिमा आउनुहुन्छ कि,
ए त्यस्तो लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्छ। मलाई व्यक्तिगत हो, यो मेरो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा। उहाँ फेरि आउने भनेको किनभने 74मा पनि उहाँको पार्टीले चाहिँ राष्ट्रवादको नारा लाएर त्यतिका सिट जित्यो, ठुलो पार्टी भयो होइन। अब पनि उहाँले नागरिकता विधेयकलाई लिएर उसलाई राष्ट्रपतिलाई युज गरेर, एमाले राष्ट्रपतिलाई युज गरेर के हुन्छ, राम्रो भए राष्ट्रपतिलाई, नराम्रो भयो भने राष्ट्रपतिलाई।
ठिक छ, ठिक छ, ठिक छ। यहाँको आकलन त्यही छ। अब उहाँ फेरि राजनीतिमा आउनका लागि भनेर राजीनामा दिन लाग्नु भयो, यहाँको विचार।
अनि आउनका लागि होइन होइन त्यो होइन, आउनको लागि हो कि भन्ने, किनभने उहाँहरूले राष्ट्रवादको कुरा फेरि ल्याएर चुनावी नारा बनाउनको लागि मात्रै यो प्रोपोगन्डा गर्नुभएको जस्तो लाग्छ मलाई।
हस् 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 हस्, thank you so much यहाँको अमूल्य समय र विचारको लागि। Thank you so much, thank you.
धन्यवाद छ हजुरलाई, धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीले कुरा गर्यौँ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसकै रमा कोइराला पौडेलसँग समसामयिक विषयवस्तु र नेपाली कङ्ग्रेस जनतासँग किन जाँदैछ र कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। अन्य कुनै व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।